In terms of opportunities आजको टाइममा?
अपर्च्युनिटी चाहिँ मलाई चाहिँ कस्तो भयो, नेपालमा चाहिँ मैले सायद भर्खरै पास आउट गरेर पनि होला, मलाई नेपालमा चाहिँ काम खोज्न गाह्रो भयो भन्थेँ नि मैले, इभन भलिन्टियर पनि काम गर्नु पऱ्यो होइन। त्यही भएर मैले राम्रै काममा ठाउँमा पाएँ। तर यहाँ चाहिँ इभन एडिसी, मैले एडिसी पास गरेपछि आप्राको लागि एक दुई महिना पिटिई अब एक्जाम इङ्ग्लिस टेस्ट भन, आप्रा रेजिस्टर, त्यसलाई पेपर बेस्ड हुन्थ्यो। मैले गर्ने बेलामा चाहिँ होइन, गर्दाखेरि 2-3 महिना लाग्थ्यो। त्यसलाई मैले इन्टरभ्यू दिएँ। इन्टरभ्यू मैले आप्रा रेजिस्ट्रेसन नआउँदा मैले जबको अपर्च्युनिटी पाइसकेको थिएँ कि। त्यही भएर मलाई चाहिँ यहाँ प्लस मैले पहिला नेपालमा एक्सपिरियन्स भएको भएर पनि होला होइन, मलाई यहाँ नेपालमा यहाँ डेन्टिस्ट भएर जब पाउनु चाहिँ एकदमै सजिलो भयो। मैले स्टार्टमै बोन्डाई जङ्सनमा स्टार्ट गरेको थिएँ। त्यही भएर मलाई as a opportunity I think it's a अस्ट्रेलियामा चाहिँ बेटर अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई। इभन किनभने अब नेपालमा हामीले काठमाडौँबाट अब इभन अलिकति रिजनल जाउँ भने हामीलाई त बेसिक निड्सहरू नै छैन नि त। अब काठमाडौँ बाहेक अब गाउँतिर अलिकति बागलुङतिर जाउँ भन्यो भने पनि त अब बेसिक निड्स छैन नि त। आफूलाई चाहिएको कुरा अब नहोला होइन। मेडिकल अब हेल्थ, आफ्नो हेल्थ बेटर सिस्टम हुँदैन, इभन क्लिनिकहरू नै बेटर होला भन्ने हुँदैन। तर यहाँ त अलिकति रिजनल जाउँ भने पनि आफ्नो त्यही के भन्छ बसोबास गरौँ भने पनि अप्सन छ नि त। त्यहाँ त यहीँ सिडनीमै बस्नुपर्छ भन्ने छैन। रिजनलमा धेरै बेटर अपर्च्युनिटी हुन्छ, पेसेन्ट फ्लो पनि बेटर हुन्छ अझै भन्ने भयो। त्यही भएर I think in terms of opportunity it's pretty good opportunity here.